Hello everybody, welcome to Ke Aaja Gharmai. Ke Aaja Gharmai, a complete home affairs show जुन आउने गर्छ every Sunday to Friday 12:30 देखि 1:30 सम्म live Kantipur HD मा। र आज पनि हामी we've come in the show with something very new, something very interesting. र सधैँ झैँ आज पनि we have a guest. हामी यो सोमा different walks of lives हामी गेस्टहरू बोलाउँछौँ, उहाँहरूको जर्नीको बारेमा, उहाँहरूको एक्सपर्टिजको बारेमा धेरैभन्दा धेरै जानकारीहरू लिन्छौँ। र आज पनि yes, we have a very interesting show lined up for you with me, Sagarika.
Yes, and this is me, Dipanjali. कार्यक्रम के आज घरमैमा फेरि पनि एकपटक तपाईँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै यो कार्यक्रममा गेस्टको बारेमा पनि सागरिकाले भनिहालिन् होइन। र गेस्टको कुरा गर्नु पर्दाखेरि हामीले धेरैभन्दा धेरै सेक्टरसँग रिलेटेड गेस्टहरू लिएर आउँछौँ होइन, चाहे त्यो हेल्थ होस्, चाहे त्यो fashion, food, technology, everything. So आजको कार्यक्रममा we are basically focusing on technologies र टेक्नोलोजिजमा पनि वुमेन इन टेक्नोलोजी होइन। र यो टेक्नोलोजी भन्ने बित्तिकै यो टर्म नै, टेक्निकल टर्म नै चाहिँ खालि it's made for main भन्ने किसिमको एउटा धारणा पनि रहेको छ हाम्रो समाजमा, हाम्रो सोसाइटीमा होइन। सो यो कारणले गर्दाखेरि वुमेन इन टेक्नोलोजी, वुमेनहरू, नारीहरू होइन, लेडिजहरू चाहिँ टेक्नोलोजीमा कतिको भास्ट छन्, कतिको अगाडि बढिरहेका छन्, नेपालमा यसको स्थिति कस्तो छ र इभन यङ्स्टर्सहरू, यङ वुमेनहरू चाहिँ यो फिल्डमा, यो टेक्नोलोजीसँग रिलेटेड फिल्डमा, यो स्टडिजमा चाहिँ आफूले आफूलाई कति अगाडि बढाउन खोजिरहेका छन् र कतिको हामीले चाहिँ धेरै अपर्च्युनिटिजहरू यो फिल्डमा पाउँछौँ भन्ने विषयमा आजको हाम्रो कार्यक्रम केन्द्रित रहनेछ। सो यसैसँग सम्बन्धित कुराकानी गर्नको लागि हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, very inspiring, very motivational guest आजको हाम्रो कार्यक्रमको। She is very young also र उहाँ हुनुहुन्छ वुमेन इन स्टेम नेपालका सिइओ विनिता श्रेष्ठजी। उहाँलाई स्वागत गरौँ कार्यक्रम के आज घरमैमा। विनिताजी, welcome to our show.
Welcome to our show.
Thank you. Namaste, everyone. Thank you for having me.
Alright, so अब women in STEM को कुरा गरौँ होइन फर्स्टमा। So what is this thing, like यो के हो women in STEM, how did you come up with the name, कसरी यसको सुरुवात गर्नुभयो, अलिकति केही भनिदिनुहोस् त।
So STEM भन्ने बित्तिकै STEM is science, technology, engineering, mathematics.
Okay.
So women in STEM चाहिँ एक्चुली स्टार्ट कसरी भएको भन्दाखेरि यो चाहिँ ब्याक टु 2009-10मा जानुपर्ने हुन्छ। सो म त्यस बेला चाहिँ ग्रेड 12मा थिएँ होइन। अनि 11मा हुँदाखेरि I was with a lot of girls के होइन, because bio and physical ग्रुपसँगै हुन्थ्यो। एन्ड अल अफ सडन मेरो लागि सबै कुरा चेन्ज भयो क्या सरप्राइजिङली होइन। अनि I was shifted into physical group जहाँनिर चाहिँ म एक्लै थिएँ, एक्लै केटी थिएँ। अनि त्यसपछि फर मी हुन्छ नि एक्लै केटाहरूसँग for one year, I was supposed to be there with boys for one year and I was very nervous के। अनि प्लस मेरो सेल्फ कन्फिडेन्सहरू बिस्तारै every day I found like हुन्छ नि डिग्रेड भयो हुँदै गएको जस्तो फिल भयो। अनि मलाई थाहा नै भइरहेको थिएन एक्चुली, म I was 16 then, अनि मलाई थाहा नै भइरहेको थिएन किन गर्ल्सहरू आइरहेको छैन भनेर। Even I went on convincing my friends as well होइन, अनि they were not interested into physical group or computer science पढ्ने कुरा नै होइन होइन, त्यो त आफै आइहाल्छ नि गरेपछि भनेर चाहिँ त्यस्तो कुराहरू पनि मैले सुनेँ। अनि then I thought कि अब ठिकै छ, I have to because I was somehow मलाई चाहिँ सानोदेखि नै क्लास 3-4देखि नै I was wanted to be an engineer के। अनि टिचर्सहरूले क्लासरुममा सोद्धाखेरि पनि I was wanted to be an engineer. I don't know, मलाई त्यस बेला इन्जिनियरिङ भनेको for me it was only someone who design bridge and houses के।
Houses.
अनि सो बेसिकली भन्ने हो भने सिभिल इन्जिनियरिङ थियो क्या मेरो लागि इन्जिनियरिङ त्यो बेला मलाई थाहा नै थिएन। सो तर somehow I was good in maths and science, I was first girl in my school most of time. So त्यही भएर पनि I think त्यो फिल्डतिर म अलिकति मेरो झुकाउ बढेको हो। अनि आफ्टर that 12मा आउँदाखेरि चाहिँ I came to know lot of things के। अनि though I managed to pass out my one year with boys होइन, it was never like उनीहरूले नराम्रोसँग कहिले ट्रिट गरेको पनि होइन। प्रिन्सिपल सरदेखि लिएर school college were very supportive, but somehow I felt hollow inside me के होइन, जुन लेभलको comfort because I was teenager अनि फिजिकल मेन्टल चेन्जेसहरूबाट आफू गइरहेको बेला चाहिँ always wanted a girl to share with के, अनि I could not find that. So त्यही भएर समहाउ हलो फिल भयो। अनि यही कुरालाई चाहिँ मेरो माइन्डमै थियो क्या त्यो कुरा चाहिँ धेरै बेरसम्म पनि केही गर्नु छ यसमा, केही गर्नु छ यसमा हुँदै। सो जब इन्जिनियरिङ गर्न आएँ अनि मलाई त्यो बेला चाहिँ एक्चुली मेरो क्लासमा म एक्लै भएको भएर मैले सेयर पनि गर्न पाइरहेको थिएन।
पछि इन्जिनियरिङ गर्न आएपछि I came to know कि यो मेरो मात्र स्टोरी होइन रहेछ, धेरैजनाको स्टोरी रहेछ क्या। अनि so something needs to be done यसको लागि भनेर चाहिँ एउटा माइन्डसेट चाहिँ डेभलप भयो।
You wanted lots of girls to include in that certain studies, physical studies मा चाहिँ you wanted more girls to add up, होइन?
Yeah, more girls to be add up. So त्यही भएर लाइक अब जुन इन्जिनियरिङ फिल्डमा जाँदाखेरि the first thing I did was मैले त्यो रेजिस्टर बुकहरू हुन्छ नि हाम्रो रेजिस्टर, त्यसमा चाहिँ त्यसमा स्क्यान गरेँ मैले, एक्ज्याक्टली स्क्यान गरेँ।
स्क्यान गर्नुभयो।
अनि I found lot of अब गर्ल्सहरू रहेछ भने ओके अब म पार्टिसिपेट, सरी, म स्टडी गर्छु भनेर त्यसपछि बल्ल I join के। अनि त्यसपछि चाहिँ गर्ल्सहरूसँग बस्दाखेरि उनीहरूले आफ्नो ओन एक्सपिरियन्सेसहरू सेयर गर्यो, which was pretty मेरो जस्तो नै थियो क्या। अनि कसैजनाको चाहिँ दुईजना, म्याक्सिमम् भयो चारजना पाँचजना, सो त्यहाँभन्दा बेसी चाहिँ थिएन क्लासमा। सो त्यसपछि चाहिँ we group of गर्ल्सहरू चाहिँ एउटा सर्टेन भलन्टरी प्रोजेक्टमा इन्भल्भ भयौँ। अनि त्यसपछि त्यहाँनिरबाट चाहिँ लाइक इच अदरलाई how we support each other होइन। अनि because technology is tough for us those days होइन, because हामी फर्स्ट सेकेन्ड सेमेस्टरमा थियो अनि it was completely new thing. So एकअर्कालाई सपोर्ट गरेपछि चाहिँ धेरै कुरा चाहिँ अझ थाहा भयो। अनि त्यसपछि सुरुमा चाहिँ we form a community होइन, सुरुमा कम्युनिटी फर्म गरेँ because we were not aware about either the market will take this thing positively or not. So 1 year jati as a community nai we start up ke। Ani then after that we felt like a lot of girls are taking interest. So suruma chai we have to go into the classroom and call something program bhairacha, like जावाको training भइरहेछ, एन्ड्रोइडको ट्रेनिङ भइरहेछ, आओ भनेर सुरुमा चाहिँ क्लासरुममा नै जानुपर्ने भएको थियो। अनि गएर बोलाएर लिएर आउनु पर्ने थियो। At the end of the टाइमसम्म चाहिँ हामीले लाइक हन्ड्रेड्स अफ पार्टिसिपेसन्सहरू चाहिँ ग्यादर गर्न सक्यौँ होइन। सो दो त्यसमा चाहिँ लाइक 50%ले मात्र सोअप गर्यो, तर एटलिस्ट त्यो भनेको ह्युज नम्बर थियो। अनि hence we come up with the idea of women in STEM.
So त्यो बेला you were still in college नै जब यहाँले स्टार्ट गर्नुभयो, and it was more like हुन्छ नि कुनै पनि फर्मल ट्रेनिङ भन्दा पनि एउटा कम्युनिटी फर्म गरेर एकअर्कालाई हेल्प गर्छु भन्ने चाहिँ that was your motive.
Yeah. So initially चाहिँ त्यसरी नै स्टार्ट भएको, because honestly speaking for me organization कम्युनिटिजहरूको बारेमा मलाई आइडिया नै थिएन, because I was from engineering background होइन।
Okay.
सो मेरो लागि त लाइक अब वर्ल्डै ब्ल्याक एन्ड व्हाइट थियो, कोडहरू थियो होइन। सो त्यस्तो कुराहरू पनि एक्जिस्ट गर्छ भनेर पछि चाहिँ बिस्तारै गर्दै गएपछि थाहा हुने रहेछ धेरै कुराहरू। सो त्यस्तै भयो मेरो लागि पनि।
सो बेसिकली अब यो टेक्नोलोजीसँग रिलेटेड फिल्ड भने Women in STEM Nepal has been empowering women in technology with science and technology होइन। र स्टेम भन्ने बित्तिकै एउटा आफैमा it's a very vast subject नि त होइन।
एक्ज्याक्टली।
सो इन्जिनियरिङ त्यही माथि केटी मान्छे भन्दाखेरि I also came to know that तपाईँले चाहिँ आफ्नो इन्जिनियरिङ नै होल नेपालमै पढ्नु भएको भनेर होइन।
अँ अँ।
र जब कि even our parents right now, our सोसाइटीले चाहिँ अब छोरी अथवा छोरा if they want to do engineering or computer engineering केही स्टडिज गर्नु पऱ्यो, IT गर्नु पऱ्यो भने फर्स्ट अफ अल प्रायोरिटीमा आउने भनेको विदेशकै कलेजेसहरू we prefer नि त होइन। नेपाललाई भन्दा पनि बाहिर हामी we prefer बाहिरको कलेजेसहरू अब्रडमा। So how this idea come कि नेपालमै पढौँ, नेपालमै केही गरौँ भन्ने चाहिँ यो idea, this is also I think quite inspirational हुन्छ नि अरूको लागि। यसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
सो 2011मा चाहिँ I join NCIT college होइन, म चाहिँ त्यहाँको ग्रेजुएट हो। अनि एनसिआइटी कलेजमा जाँदाखेरि चाहिँ लाइक म जस्तो धेरै गर्ल्सहरूलाई भेटेँ। अनि त्यसपछि हाम्रो लाइक हुन्छ नि एउटा हाम्रो एजुकेसनमा चाहिँ एउटा ड्रब्याक चाहिँ छ है अनेस्टली, because industry र एकाडेमीको बिचमा कोलाबोरेसन नै छैन क्या त्यतानिर चाहिँ। सपोज मैले 4 इयर्सको डिग्री गरेँ भने या कसैले गर्नुभयो भने जब हामी मार्केट प्लेसमा जान खोज्छौँ नि त्यो बेला चाहिँ we tend to go to any like software इन्स्टिच्युट्सहरू जहाँ गएर चाहिँ हामी लाइक 3 मन्थ्स 4 मन्थ्सको ट्रेनिङ्सहरू लिन्छौँ, then we go to market के। So this is the scenario होइन। अहिले पनि I think धेरै छ, but still there is improving. अहिले त अब लाइक त्यो बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब हामी थर्ड इयर या फोर्थ इयरमा पुगिन्छ त्यो बेला चाहिँ एक्चुअल प्रेसर हुन थाल्छ क्या, अब चाहिँ के गर्नुपर्छ, because specially third इयरमा we C सिनियर्सहरूलाई हामी हेर्छौँ, उनीहरू केही गरिरहेको हुँदैन या सम इन्भल्भ हुनेहरूले राम्रो गरिरहेको हुन्छ, जुनियर्सहरू उनीहरू आफ्नै वेमा they are चिल होइन। सो थर्ड इयरमा पुगेपछि काइन्ड अफ प्रेसर हुने रहेछ क्या, अब के चाहिँ गर्नु पऱ्यो भनेर। सो एक्ज्याक्टली मेरो चाहिँ त्यही भयो क्या। अनि I was त्यस बेला म सिक्स सेममा थिएँ एक्चुली। सिक्स सेममा हुँदाखेरि चाहिँ हुन त पहिलादेखि नै I used to go into the event पार्टिसिपेसन्सहरू, धेरै इभेन्ट्सहरूमा पार्टिसिपेट गर्थेँ। त्यसले पनि काइन्ड अफ मोटिभेट चाहिँ गर्थ्यो। अनि जब लाइक एक्चुअल टर्निङ पोइन्ट चाहिँ एन्सल ल्याब क्याम्पबाट भएको थियो 2014मा होइन। अनि त्यहाँनिर पार्टिसिपेट गर्दाखेरि I was leading the team होइन। अनि we kind of हुन्छ नि सबै नै ट्रेनिङ्सहरू चाहिँ हामी लियौँ के, लाइक अब बिजनेस डेभलपरको ट्रेनिङ पनि आफै गयौँ, लिडरसिपको ट्रेनिङ्सहरू हुन्थ्यो, डेभलपर्सको हुन्छ, डिजाइनरको हुन्थ्यो। अनि सबैमा गएपछि चाहिँ I came to know कि अब धेरै कुराहरू एक्सप्लोर गर्न मिल्छ भनेर। सो त्यहाँनिरबाट चाहिँ मार्केटसँग I came to like एउटा काइन्ड अफ रिफरेन्स हुन थाल्यो। अनि there are lot of things to explore भन्ने कुरा पनि थाहा भयो कि। अनि that's how everything like हुन्छ नि स्टार्ट पनि भयो। अनि काइन्ड अफ पुस दियो क्या त्यसले गर्दा। So if I was a normal girl अनि त्यसपछि मैले केही नगरेको भए maybe I don't know, I would not be here today होइन। But then I think in participating in events, meeting with people, mentorship प्रोग्राम्सहरू, leadership प्रोग्राम्सहरूले गर्दा धेरै नै पुस गर्यो मेरो लाइफमा चाहिँ।
सो बेसिकली फ्रम हुन्छ नि जुन त्यो प्लस टूमा एक्लै केटी in the college, very awkward, अलिकति अप्ठ्यारो भइरहेकोबाट you took an initiative अनि त्यसबाट नै अब you learn होइन, आफूले आफूलाई ग्रो गर्ने चान्स दिनुभयो, इन्हान्स गर्नुभयो आफ्नो स्किल्स र now you here as the CEO, as the co-founder of Women in STEM Nepal. So अब हामीले यो त अब कसरी इस्टाब्लिस गर्नुभयो अथवा कसरी यो स्टार्ट भयो भन्ने बारेमा यहाँले भन्नुभयो होइन। अहिले चाहिँ वुमेन इन स्टेम नेपालको चाहिँ के हुँदैछ, how is it going, कस्तो छ पार्टिसिपेसन?
सो रिसेन्टली सुरुको त्यो जुन हामीले कम्युनिटी बेसमा स्टार्ट गरेको थियो त्यो बेला चाहिँ we were involving as much girls as possible. अनि त्यो बेला I was also college student, so मेरो लागि it was very easy to connect with girls होइन, अनि कनेक्ट विथ पिपल। अनि त्यसपछि चाहिँ a lot of organization also started doing that होइन। अनि उनीहरूले चाहिँ लाइक सर्ट टर्म ट्रेनिङ्सहरू दिने, अनि specially those who are of age group 20 प्लसको लागि चाहिँ धेरै नै प्रोग्राम्सहरू स्टार्ट भयो। अनि हुन्छ नि एभ्री लाइक ट्रेनिङ्सहरू, वर्कसप्सहरू जुन हामीले विस्टेमबाट दिन्छौँ त्यसमा चाहिँ प्रायः जसो एउटा रिपिटेड फेसेसहरू आउन थालेको चाहिँ we felt that के। अनि अल्सो त्यो भएर पनि होला। अनि हाम्रो रिसर्च गरिरहेको बेला I also went on one of the leadership program Empower 2015 भनेर छ होइन, अहिले 2018 पुगिसक्यो I guess, त्यसको एप्लिकेसन्सहरू पनि ओपन छ होला। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ एउटा काइन्ड अफ हुन्छ नि धेरै कुरा ट्रान्सफर्मेसन्सहरू मैले फिल गरेँ कि। अनि I get to meet Amuda दिदी, हौसला दिदी, अनि त्यसपछि विधान दाई। अनि विधान दाई was one of my mentor अनि त्यो प्रोग्राममा। अनि मलाई चाहिँ त्यो बेला प्रब्लम, मैले कसरी प्रब्लम भिजुलाइज गर्थेँ भन्दाखेरि अब वुमेन एन्ड गर्ल्सहरूले आइसिटी फिल्डमा या इन्जिनियरिङ फिल्डहरूमा चाहिँ करियर बनाइरहेको छैन, उनीहरू आइरहेको छैन, मेरो लागि प्रब्लम त्यो थियो क्या। अनि मलाई थाहा थिएन, अनि मैले त्यसैको लागि सल्युसन्सहरू प्रिपेयर गरेर गएको थिएँ। अनि विधान दाईले चाहिँ एकदमै राम्रो कुरा भन्नुभयो कि मलाई होइन। अनि तिमीले जुन प्रब्लम्सहरू लिएर आइरहेको छौ त्यो प्रब्लम नै होइन भन्नुभयो क्या। अनि I was very sucked के होइन, ला मैले यत्रो धेरै रिसर्च गरेको थिएँ। अनि लाइक 1 इयर 2 इयर मैले ग्रेड 12देखि नै I was into it, but seriously लागेको 1 इयर भयो होइन। स्टिल he saying that अब यो प्रब्लम नै होइन।
This is not a problem भनेर।
अनि I was really confuse के। अनि उहाँले चाहिँ के भन्नुभयो भने एउटा प्रब्लम ट्री भनेर हाम्रो लिडरसिप प्रोग्राममा हुन्छ, जहाँनिर चाहिँ रुट कजेसमा प्रब्लम भयो भने इन्टायर थिङमा प्रब्लम हुन्छ नि होइन। सो उहाँले चाहिँ त्यो कुरा भन्नुभयो क्या। अनि so find the root causes, जुन पाइपलाइन जुन स्टेम छ हाम्रो ट्रीको, त्यो स्टेमलाई चाहिँ हामीलाई वाइडन बनाउनु छ। Now find the problem अनि त्यो रुटलाई कसरी सपार्न सकिन्छ त्यो कुरामा फोकस गर्न भनेर भन्नुभएछ सरले चाहिँ। अनि दाइले त्यस्तो भनिसकेपछि चाहिँ मैले बालुवाटारमा उहाँलाई भेट्न गएको थिएँ। सो त्यो बेला चाहिँ I was travelling through bus, अनि बालुवाटारदेखि I'm from Thimi Bhaktapur, so त्यो रुटमा I was like हुन्छ नि कन्सट्यान्टली मैले सोचिरहेको थिएँ ला मैले के कुरा मिस गरेँ, के भइरहेछ हुन्छ नि। अनि घर गएर 2 डेज 3 डेज मैले कन्सट्यान्टली धेरै कुरा रिसर्च गरेँ। अनि हाम्रो डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ एउटा प्लस चाहिँ हाम्रो के छ भन्दाखेरि we can always look up to develop countries के। अनि उनीहरूले अलरेडी उनीहरूको कन्ट्रिजमा सक्सेसफुल भएको कुराहरू हामी नेपाली मार्केट रिसर्च गरेर हामीले त्यहाँ इम्प्लिमेन्ट गर्न सक्छौँ। सो एक्ज्याक्टली मैले त्यही गरेँ, होइन। अनि त्यसपछि रुट कजेस चाहिँ, रुट प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि अर्ली स्टेरियोटाइप रहेछ क्या। हाम्रो जुन हाउस, घरहरूमा, फ्यामिलीहरूमा, रिलेटिभ्समा, स्कुल्समा जुन हामीले गर्ल्सलाई सर्टेन वेमा ट्रिट गर्छौँ, बोइजलाई सर्टेन वेमा ट्रिट गर्छौँ, सो त्यहाँनिर चाहिँ प्रब्लम रहेछ क्या। अनि हामी कति युज टु भइसक्छौँ क्या त्यो कुरालाई, हामीले इन्टेन्सनली चाहिँ गरे हुँदैन त्यो कुराहरू, बट हामी कल्चरल्ली अनि सोसियल्ली चाहिँ त्यो कुरामा चाहिँ लागि पर्छौँ क्या अब हुन्छ।
ओके, मलाई अलिकति यहाँ कुरा काट्न मन लाग्यो है। जस्तै अब the root कजेसको कुरा आयो नि होइन, रुट कजेसहरू भयो तपाईँको, अब अरू पनि थुप्रै कुराहरू छन् जुन हामी गर्छौँ एकैछिनपछि, बट I think अहिलेको लागि even our listeners want to get connected with us र हाम्रो कार्यक्रम के आज घरमैमा we also have a segment called Get Connected र यो गेट कनेक्टेड सेगमेन्टमा तपाईँहरू आज you can connect with Binita Shresthaji, जो चाहिँ नि CEO हुनुहुन्छ, एउटा सफ्टवेयर इन्जिनियर हुनुहुन्छ होइन, CEO at Women in STEM Nepal. So उहाँसँग रिलेटेड तपाईँले चाहिँ टेक्नोलोजीसँग रिलेटेड, आइटीसँग रिलेटेड केही पनि मनमा लागेको क्वेरिजहरू उहाँसँग सोध्न सक्नुहुन्छ। यसको लागि हामीलाई तपाईँले कल गर्न सक्नुहुन्छ 5192002 and 5192003मा। ओके, सो हामीलाई कल गर्दै गर्नुहोला। We are still in conversation with विनिताजी र अघि सागरिका मलाई अलिकति एड गर्न मन लाग्यो होइन, जस्तै she was telling about how like girls and boys have been discriminated in the society from since long होइन, के इन्जिनियरिङ भनेको केटाले पढ्नुपर्ने अथवा होइन होम साइन्स भने केटीले पढ्नुपर्ने भन्ने किसिमको एउटा जुन ट्रेडिसन चलिरहेछ नि सोसाइटीमा from long long time back, यो चाहिँ स्टेरियोटाइप ब्रेक गर्ने एउटा मेबी आइस ब्रेकरको रूपमा you can come as a हुन्छ नि एउटा इक्जाम्पल, के तपाईँ इक्जाम्पल हुनुहुन्छ because you have been setting that होइन। र Women in स्टेमको कुराहरू अझै गर्छौँ हामी।
Yeah.
I think अहिलेको लागि एउटा ब्रेकको पालो भएको छ।
Yes, definitely. अहिलेको लागि it's time for a short break, but we will be right back in conversation with Binita ji. All right, welcome back to Ke Aaja Gharmai. You're watching Ke Aaja Gharmai with me, Sagarika and Dipanjali, and today we are in conversation with Binita Shrestha ji. उहाँ Women in STEM Nepal का co-founder र CEO पनि हुनुहुन्छ र साथै she is also a software engineer. So yes, बिनिताजीसँग हामी कुराकानी गरिरहेको थियौँ। यहाँहरूको पनि if you have any queries, anything that you would want to discuss about, anything you want to ask बिनिताजीसँग भने you can give us a call. के आज घरमै गेट कनेक्टेड सेगमेन्टमा यहाँहरू हामीलाई कल गर्न सक्नुहुन्छ। Phone numbers are 5192002 and 5192003. So yes, once again, Binita ji, welcome to our show.
Okay.
र अघि पनि यहाँले भनिरहनु भएको थियो नि, जुन यो स्टिरियो टाइपको, जुन यो हाम्रो मेन्टालिटी नै अब टेक्नोलोजी भनेपछि कस्तो छ र अल्सो क्लासमा पनि you were the only girl भनेर।
Yeah.
त्यसमा I wanted to add, अघि म ब्रेकमा पनि भनिरहेको थिएँ होइन, even when I studied science होइन प्लस टूमा, र इभन म पनि क्लासमा I was in the physical group. So त्यो बेला क्लासमा चारजना मात्र केटी हुने एन्ड Everybody हुन्छ नि, most of the girls would be in the biology सेक्सनमा हुन्थ्यो होइन।
Yeah.
सो त्यो बेला हामीलाई पनि कस्तो अप्ठ्यारो लाग्थ्यो कि किन केटीहरू चाहिँ, why not, because हुन्छ नि जुन कम्प्युटर साइन्स पढाउँथ्यो हामीलाई, कम्प्युटर्स पढाउँथ्यो, I think फिजिक्सहरू पढाउँदाखेरि चाहिँ गर्ल्स वुड not be हुन्छ नि actively participating in that field र पछि गएर पनि स्कोप छैन भनेर त्यस्तै कुराहरू पनि निस्किन्थ्यो।
Yeah. Yeah, definitely.
And that is in a city like Kathmandu होइन, हामी City भन्छ, काठमाडौँमा यस्तो छ।
Yeah.
अब यहाँ त I'm sure अब डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा, डिफ्रेन्ट पार्ट्स अफ नेपालमा पनि ट्रेन गर्दै जानु पाउने अवसर यहाँले पाउनु भएको छ होइन। सो त्यो बेला चाहिँ what kind of हुन्छ नि रेस्पोन्स have you found कि जुन अलिकति रुरल एरियामा जाँदाखेरि चाहिँ उहाँहरूलाई त सायद टेक्नोलोजीको त्यति धेरै ज्ञान नहुन सक्छ, त्यो पनि वुमेनलाई स्पेसली।
Yeah.
So त्यो बेला चाहिँ कस्तो खालको पाउनु भएको छ यहाँले रेस्पोन्स?
सो रुरल एरियामा जाँदाखेरि चाहिँ the response is similar as you have said होइन। उहाँहरूलाई चाहिँ धेरै कुरा थाहा नै नहुने क्या स्पेसली। अनि कम्प्युटर ल्याब्सहरू बेसिकली हामीले वर्कसप्सहरू गर्ने बेला we always want computer ल्याब्सहरू हुन्छ नि अब स्पेसली, अनि त्योहरू चाहिँ म्यानेज गर्न धेरै गाह्रो हुने क्या। अनि एउटा स्कुलमा, पाल्पाको एउटा स्कुलमा चाहिँ it was good, जुन चाहिँ स्पेसली फर गर्ल्सको लागि थियो, मोहन कन्या समथिङ स्कुलको नाम थियो। अनि त्यता चाहिँ राम्रो थियो, स्कुल्सहरूमा ल्याबहरू थियो। अनि बाँकी अरू स्कुल्समा it was very difficult के। अनि हुन्छ नि अब एउटा हामीले चाहिँ कस्तो सोच्छौँ भन्दाखेरि गर्ल्सहरूलाई फरवर्ड लिएर आउनलाई चाहिँ गर्ल्स नै मेन्टर भयो भने अझ उनीहरू चाहिँ धेरै इम्प्याक्ट क्रिएट गर्ने रहेछ, लाइक उनीहरूलाई चाहिँ एउटा माइन्डसेटमा चाहिँ इफेक्ट गर्ने रहेछ भनेर पनि थाहा भयो क्या। हामीले भ्यालीमै पनि स्टार्ट गरेको बेला चाहिँ लाइक अब हामीलाई थाहा भयो कि अब टेक फिल्डको गर्ल्सहरू जो चाहिँ अलरेडी इन्टु टेक छ, उहाँहरूलाई चाहिँ एउटा पुसले गर्दाखेरि चाहिँ they can go. So
Okay, so I think we have a caller है अहिले telephone.
यसपछि we'll continue again, but
We'll continue our conversation.
कोही हुनुहुन्छ टेलिफोन लाइनमा? हेलो,
हजुर।
नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म वेदिका सुवेदी, इनरुवा सुनसरीबाट।
वेदिका सुवेदीजी, इनरवा।
हजुर।
ओके, इनरवाबाट वेदिकाजी, आजको हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ लाइभ तपाईँले, होइन?
हजुर।
ओके, सो हाम्रो गेस्ट हुनुहुन्छ, उहाँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ होइन, विनिताजी, विनिता श्रेष्ठजी हुनुहुन्छ।
हजुर।
उहाँसँग केही प्रश्न सोध्न चाहनुहुन्छ तपाईँ?
हजुर, मेरो प्रश्न म सोध्न चाहन्छु उहाँलाई।
हजुर, भन्नुहोस् न। हजुर, हेलो।
हजुर, मेरो प्रश्न के छ भने अहिलेको हालसाल स्थितिमा हेर्दा है, नेपालमा प्रायः जस्तो मान्छे कम्पनीमा आबद्ध भएर के अरे पैसा कमाउने ओर्ने आफ्नो बिजनेस गरिराख्नु भएको छ।
अह
यस्तो सिचुएसनमा अथवा मोडर्न समयमा आएर नेपालमा फ्रिल्यान्सिङ गर्न सकिन्छ सकिँदैन भन्ने मेरो क्वेसन छ।
ओके, हजुर, धन्यवाद प्रश्नको लागि। कार्यक्रम हेर्दै गर्नुहोला होइन। सो उहाँको प्रश्न चाहिँ के रहेको थियो भने नि, जस्तै नेपाल अहिलेको मोडर्न कन्टेक्समा आएर चाहिँ जहाँ सबैजना चाहिँ कम्पनीमा काम गरेर पैसा कमाउने एउटा हुन्छ नि, अलिकति वेल टु do हुने अवस्थामा चाहिँ अहिलेको कन्टेक्समा, मोडर्न सोसाइटीमा, मोडर्न टाइममा चाहिँ is it good or is it okay to survive as a freelancer भनेर भन्नुभएको थियो उहाँले होइन। सो क्वेसन यो रहेको थियो, फ्रिलान्सर भएर चाहिँ कतिसम्मको चाहिँ नि फिनान्सियली हामी स्ट्रङ हुन सक्छौँ त भन्ने किसिमको क्वेरिज रहेको थियो।
ओके, लाइक अब कम्पनीजहरूमा गएर काम गऱ्यो भने it kind of like हुन्छ नि, एउटा आफूलाई चाहिँ एउटा सेटल फिल हुन्छ क्या, because you don't need to be worried on project आउँछ या आउँदैन भनेर चाहिँ
त्यो एउटा सेन्स अफ सिक्योरिटी जस्तो हुन्छ।
सिक्योरिटी,
सेक्युरिटी चाहिँ हुन्छ डेफिनेटली। फ्रिल्यान्सिङहरू चाहिँ it's very अहिले चाहिँ धेरै नै ट्रेन्डिङ छ बाहिर चाहिँ। It's very people are earning so much होइन, कम्पनीजहरूमा काम गर्नेले भन्दा पनि धेरै कमाइरहेको छन्, but it's all about the network के होइन। So if you have right people होइन, जोसँग चाहिँ you can take projects होइन, या जोसँग चाहिँ you can always have a bonding so that उसले चाहिँ प्रोजेक्ट्सहरू लिएर आउन सक्यो भने then it's very good होइन। So other than that, I think नेपालको कन्टेक्समा अलिकति गाह्रो चाहिँ छ फ्रिल्यान्सर्सहरूलाई, because क्लाइन्ट्सहरूलाई क्लाइन्ट सेटिस्फ्याक्सनको जुन हामी कुरा गर्छौँ, त्यो चाहिँ अलिकति गाह्रो छ। But then I think society चाहिँ इभल्भ भइरहेछ, पिपुल are evolving, क्लाइन्ट्सको टेस्टहरू इभल्भ भइरहेछ। सो इन that सेन्समा हेर्ने हो भने it's good होइन। तर I just wanted to suggest her कि अब राइट कनेक्सन्सहरू, जस्तै अब प्रोजेक्ट चाहिँ आफूलाई नेटवर्क चाहिँ स्ट्रङ बनाएपछि I think freelance, as a freelancer start गऱ्यो भने अझ बेनिफिसियल हुन्छ आफूलाई।
आफ्नो नेटवर्क चाहिँ स्ट्रङ बनाउनु पर्यो होइन।
So
so yes,
And I think freelance गर्ने जुन अहिले अब चलन पनि आइरहेको छ, लट अफ पिपल हुन्छ नि, कम्पनी नै चाहिन्छ भन्ने छैन, they have that confidence in themselves.
या छैन,
र त्यसको लागि चाहिँ again PR network is very important. र एट the same time जसरी अब हामीले कुनै पनि ब्रान्ड, कुनै पनि कम्पनीको मार्केटिङ गर्छौँ नि, त्यसरी आफ्नो स्किल्सको मार्केटिङ गर्न सक्यो भने चाहिँ हुन्छ नि, I think freelancing is a great thing to do.
मार्केटिङ गर्नु,
So अहिलेको कन्टेक्समा what I have seen, मेरो पर्सनल ओपिनियन चाहिँ के भने we have the social media so strong होइन।
media.
सोसियल मिडियाको कारणले गर्दाखेरि पनि we can, हामी अगाडि आउन सक्छौँ, अगाडि बढ्न सक्छौँ, आफ्नो स्किल्सहरूलाई हामीले अपलोड गर्न सक्छौँ त्यहाँ होइन, धेरैभन्दा धेरै मान्छेले हेरोस् भनेर। सो मेन थिङ is त्यही हो, अलिकति आफ्नो पिआर र आफ्नो नेटवर्किङ चाहिँ हामीले अलिकति स्ट्रङ बनायो भने I don't think freelancer भएर स्टार्ट गर्नु चाहिँ it's not a bad idea होइन। सो या
प्लस पोर्टफोलियोजहरू चाहिँ you need to showcase to people होइन, अनि सोसियल मिडियाबाट पनि मिल्छ त्यसरी।
हो, यस,
सो त्यो भयो भने अब पोर्टफोलियो स्ट्रङ भएपछि definitely you're going to get a lot of projects.
Exactly. So yes, फेरि I think another caller आइसक्नु भएको छ होइन,
Another caller in line, okay. So उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
हेलो, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म सौगात श्रेष्ठ बोलेको बानेश्वरबाट।
सम्राट श्रेष्ठजी। हजुर, आजको हाम्रो गेस्ट विनिता श्रेष्ठजी हुनुहुन्छ, सफ्टवेयर इन्जिनियर। सौगातजी, के के क्वेसन रहेको छ तपाईँको उहाँसँग?
मैले भर्खर आइटीबाट ब्याचलर सकाएको अनि मलाई बुझ्नु थियो यो टेक्नोलोजीको बारे होइन, कतिको स्कोप छ नेपालमा अनि कामहरू के के पाउन सकिन्छ फ्रिलान्सर गर्न थाल्यो भने, if you have to work certain company, के खालको जब गर्दा राम्रो होला भर्खर सकेको स्टुडेन्टहरूलाई?
Okay, alright, okay, you want to ask that to her. Okay, so सौगातजी हुनुहुन्छ होइन, उहाँले रिसेन्टली चाहिँ आफ्नो ब्याचलर सकाउनु भएको रहेछ आइटीमा। अनि उहाँको चाहिँ क्वेरी के भने अब एज अ फ्रिलान्सर यदि उहाँले स्टार्ट गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ होइन, अनि अर्को चाहिँ यदि कम्पनीमा काम गर्नुभयो भने कस्तो हिसाबको काम पाइन्छ र स्कोप चाहिँ कतिको छ यो फिल्डमा, so that a person can survive होइन, फिनान्सियली सर्भाइभ गर्नको लागि, राम्रो वेल टु do गर्नको लागि चाहिँ के कस्तो अपर्च्युनिटिजहरू छ फ्युचरमा आफ्टर यो ब्याचलर्स are done भन्ने किसिमको क्वेरी छ उहाँको?
ओके, स्कोपको कुरा गर्ने हो भने चाहिँ धेरै नै स्कोप छ होइन, because अब ICT is such a trending subject everywhere के होइन। अनि लाइक अब 10,000s of jobs can be created, 10,000 millions of jobs can be created भनेर भन्छन् होइन। सो यसमा चाहिँ अब if he have completed bachelors अनि he is wanting to do something होइन, सो फ्रिलान्सिङ स्टार्ट गर्नुभन्दा पनि I think फर्स्टमा चाहिँ I will suggest him to go and involve into some companies होइन, एटलिस्ट इन्टर्नसिपहरू, अनि इन्टर्नसिप पछि इन्टु करियर
एउटा एक्सपिरियन्स ग्यादर गर्नलाई
You get to learn, plus at the same time मान्छे पनि चिनिन्छ जुन
experience gather चाहिँ yeah
या
नेटवर्कको भन्नुभयो।
चिनिन्छ, अनि एउटा पिआर पनि बनिन्छ। अनि त्यो भएपछि चाहिँ उसलाई पछि उसले चाहिँ अलि अर्कोतिर पनि जान मिल्छ पछि होइन। फ्रिलान्सिङहरू it's always okay के, तर जुन हामीले कम्पनीमा एउटा गएर सफ्टवेयर स्किल्सहरू हामीले एउटा कसरी जाने होइन, त्यो कुराहरू सिक्यो भने अझ राम्रो हुन्छ। अनि other than that, if he wanted to start freelancing नै भने चाहिँ सुरुमा आफूले कन्ट्याक्टमा भएको पिपुलहरूको चाहिँ he should start up with something like that क्या। अब सँगैको लाइक अब कलिगहरू भयो, उहाँहरूको चाहिँ प्रोजेक्ट्सहरूबाट स्टार्ट गरेर then he can always do.
कलिग भयो, साथीहरू,
अनि फ्रिलान्सिङ सफ्टवेयर, फ्रिलान्सिङको लागि अपवर्क भनेर त्यस्तै या अरू डिफ्रेन्ट प्लेटफर्म्सहरू पनि छ where he can apply for freelancing jobs होइन। अनि त्यसमा चाहिँ पोर्टफोलियो डिमान्डेड हुन्छ, so you can always go and bid के, अनि बिड गरेपछि you can get the project होइन। But I would suggest him to firstly gather some experience अनि
Yes, your company.
Alright, so with that we have another caller waiting.
Yeah.
So उहाँलाई पनि स्वागत गरौँ। Hello.
Hello. Hello. Hello. I think, hello. Okay, so I think उहाँको कनेक्सन काटिसकेको छ होइन। So we were in conversation, अघि हामी कुराकानी गरिरहेको थियौँ, जस्तै अब अलिकति रुरल ठाउँमा होइन, तपाईँले भन्नुभयो केटी नै मेन्टोर भएर गयो भने चाहिँ maybe they can take you as a role model, अनि अझै त्यहाँको सिनारियो मेबी चेन्ज हुनसक्छ भनेर। सो अलिकति तपाईँको मेमोरिजमा अलिकति अहिले पनि याद आइरहेको कुनै त्यस्तो ठाउँ, कस्तो incident when you meet certain young group of girls who are like really interested in technologies होइन, स्टडिजमा चाहिँ इन्ट्रेस्टेड भएको बहिनीहरूलाई भेटेर चाहिँ कस्तो तपाईँलाई फिल हुन्छ, कस्तो लाग्यो एक्सपिरियन्सेसको अलिकति भनिदिनुहोस् न हामीलाई।
सो हामीले लाइक रुरल एरियामा या अनि हामीले चाहिँ के गऱ्यौँ भन्दाखेरि सर्टेन अब डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको किड्सहरूलाई चाहिँ ट्रेनिङ गऱ्यौँ क्या सुरुमा चाहिँ, because we wanted to know कि अब चाइल्ड साइकोलोजीहरूको बारेमा पनि बुझ्नु थियो। अब यङ गर्ल्सहरूलाई चाहिँ अब थाहा, उनीहरूलाई त अलिक पुसले पनि थाहा हुन्छ, but then what about kids? किड्सहरूलाई हामीले स्टार्टिङ त किड्सबाटै स्टार्ट गर्नु छ, because we have to widen the STEM and pipeline नि होइन। सो त्यो सोचले चाहिँ हामी जाँदाखेरि चाहिँ the first thing what we do in every classroom is उनीहरूको चाहिँ एम्बिसन्सहरू सोध्छौँ हामी। अनि हार्डली कसैले लाइक गर्ल्सहरूले त भन्दै भन्दैन भने नि हुन्छ होइन, they never say that I wanted to be an engineer or something like that. अनि इन्जिनियर भन्ने बित्तिकै या मेकानिकल सफ्टवेयर कम्प्युटर इन्जिनियरिङ भन्ने बित्तिकै कस्तो मान्छे सोच्नुहुन्छ भनेर क्वेसनहरू गर्दाखेरि चाहिँ गिकी पर्सन हुन्छ नि, अनि समन is glasses, अनि प्रायः प्रायः चाहिँ बोइज नै भन्ने क्या। अनि त्यो सिनारीले गर्दाखेरि चाहिँ हामीलाई कस्तो अब सोच्न नै सोच्नुपर्ने अवस्थामा पुर्याउँछ या।
कन्डिसन्सहरू या
अनि त्यसपछि चाहिँ हामीले चाइल्ड साइकोलोजीको बारेमा रिसर्च गर्न थाल्यौँ। अनि बच्चाहरूलाई या किड्सहरूलाई चाहिँ कसरी लान मिल्छ भन्दाखेरि they are used to with certain things, जस्तै अब उनीहरू टोइजहरूमा युज टु हुन्छ होइन। सो it's not like अब कसैलाई बार्बी नै मनपर्छ या कसैलाई फुटबलहरू नै मनपर्छ, त्यस्तो त हुँदैन। कसैलाई लाइक अब त्यो आफ्नो आफ्नो चोइसको कुरा हो। So what if the person likes Barbie होइन, the girl like Barbie भए बार्बीलाई हामीले कसरी त्यसलाई टेक्निकल्ली टेक्नोलोजी कनेक्ट गरेर उसलाई चाहिँ त्यसमा इन्ट्रेस्टेड गर्न सकिन्छ, जस्तै आर्टिस्टिक फर्ममा होइन। So if a girl like sketching होइन, उसलाई स्केचिङहरू गर्न मन छ भने we can let her do sketch, but त्यसमा चाहिँ हामी अर्डिनोहरू लिड्सहरूको थ्रु चाहिँ आइजमा चाहिँ ब्लिङ्क गराउने अनि रोजहरूमा ब्लिङ्क गराउने
सो बेसिकली जेमा इन्ट्रेस्ट छ
या जेमा
या
त्यसमा नै।
इन्ट्रेस्ट छ डेभलप होल थिङ चाहिँ त्यसमा डेभलप गर्नु पऱ्यो भन्ने एउटा कन्सेप्ट रह्यो होइन।
गर्नु पऱ्यो।
So I think we have another caller, कोही साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा सायद कुरा गर्नको लागि।
so yeah.
हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म यत्तिकै बसिरहेको।
यतिकै बसिरह होइन, को बोल्दै हुने,
हजुर, को यहाँको नाम चाहिँ?
नाम भनिदिनुहोस् न प्लिज।
मेरो नाम समीप पौडेल, सुकेधाराबाट।
समीप पौडेल सुकेधाराबाट। समीपजी, कार्यक्रम हेर्नु भएको छ होइन अहिले?
हजुर। अँ, हेरेर।
ओके, तपाईँ हाम्रो आजको गेस्टसँग केही क्वेसन सोध्न चाहनुहुन्छ? आज हामी टेक्नोलोजीसँग रिलेटेड, आइटीसँग रिलेटेड कुराकानी गर्दैछौँ होइन?
अँ, एउटा क्वेसन त छ।
भन्नुहोस् न हजुर, प्लिज।
अँ, अलि सोधिहाल्ने?
हजुर, क्वेसन्स भन्नु, हामी सुनिरहेका छौँ।
हजुर, भन्नुहोस्।
ए, सुन्नु न, मैले IT पढेको छैन है।
हजुर,
अँ, मैले IT पढेको छैन, तर IT सेक्टरमा मलाई काम गर्न मन चाहिँ छ। अब के?
ओके, तपाईँ IT पढ्नु भएको छैन तर तपाईँलाई आइटीमा एकदम इन्ट्रेस्ट छ
के स्कोप छ?
हजुर।
होइन? कम्प्युटर तपाईँले के पढ्दै हुनुहुन्छ अहिले चाहिँ? तपाईँको ब्याकग्राउन्ड चाहिँ के हो, पढाइ ब्याकग्राउन्ड चाहिँ?
मेरो ब्याकग्राउन्ड त ल हो।
ल हो, लको स्टुडेन्ट हुनुहुन्छ।
हजुर।
कुन लेभल पुग्नुभयो?
म अहिले फाइनल इयर ब्याचलर्सको।
ब्याचलर्सको फाइनल इयरमा हुनुहुन्छ। ओके हजुर, कार्यक्रम हेर्दै गर्नुहोला समीपजी, हामी तपाईँको क्वेसनलाई पक्कै पनि एड्रेस गर्छौँ।
हजुर।
सो उहाँको चाहिँ लको स्टुडेन्ट हुनुहुँदो रहेछ फाइनल इयरमा, but he is really interested in आइटीमा होइन? सो यसको लागि even I wanted to ask है, अघि हामीले कुराकानी गरिरहेको थियौँ नि, जस्तै अफ एयर कुराकानी गरिरहेको थियौँ कि के सर्टन पढाइहरू स्टार्टिङको गर्नको लागि चाहिँ, IT पढ्नको लागि अथवा सफ्टवेयर इन्जिनियरिङ पढ्नको लागि चाहिँ बेसिक्स के पढ्नुपर्ने हुन्छ, प्रायर
प्रायर एजुकेसन चाहिँ के हुनुपर्छ?
हजुर।
एजुकेसन्सहरू के हुनुपर्छ?
सो नन टेक्निकल ब्याकग्राउन्डबाट हुनुहुन्छ भने I think IT भनेको त जुन ब्याकग्राउन्डहरूमा पनि like it can easily blend होइन। सो यदि स्टार्ट गर्न चाहनुहुन्छ भने I think firstly एउटा प्रोग्रामिङको बेसिक कन्सेप्टहरू चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। अनि त्यसको लागि चाहिँ there are a lot of institutions who are working on that के होइन। सो लाइक सर्ट टर्म ट्रेनिङ्सहरू might really boost your confidence and boost your skills, technical skills होइन। अनि अरू अब जस्तै अब I think अहिलेको लागि उहाँको लागि सबसे बेस्ट भनेको नै लाइक अब कुनै एउटा अर्गनाइजेसनमा सर्ट टर्म स्किल्सहरूमा इन्भल्भ हुनुभयो भने that would be very good for him.
जस्तै
अनि
सो जुन
अब सर्ट टर्म कोर्सहरू हुन्छ नि, त्यस्तै होइन, 3 मन्थ्सको, 6 मन्थ्सको basic course and advance course and diploma and all होइन, त्यो कोर्सेसहरूमा चाहिँ आफूले आफूलाई इनरोल गर्नुभयो भने मेबी तपाईँको इन्ट्रेस्टलाई अझै बेसी चाहिँ यसले बुस्टअप गर्छ पछि।
या
सो अहिलेको लागि स्टार्टिङ फेजको लागि तपाईँले सर्ट टर्म ट्रेनिङहरू लिन सक्नुहुन्छ समीपजी, अनि त्यसपछि अझै धेरै इन्ट्रेस्ट डेभलप भयो भने मेबी तपाईँले त्यो कोर्सलाई चाहिँ अझै एडभान्स लेभलमा लान सक्नुहुन्छ होइन?
लान सक्नुहुन्छ डेफिनेटली। अनि सबसे इम्पोर्टेन्ट भनेको त्यसमा एजुकेसन, लाइक आइटीमा चाहिँ you don't have to be like अब सर्टेन कुरा, सर्टेन डिग्री भएको मान्छे भनेर you don't have to be like that के होइन। सर्टेन ठाउँमा चाहिँ it matter, specially अब गभर्मेन्ट सेक्टरमा if you're applying त्यतातिर चाहिँ म्याटर गर्छ। बट now days software कम्पनीजहरू like they are so open to hire the people with talent के। अनि I think because of which I think if he is interested into certain thing, then he should start it. Interest चाहिँ हुनु पऱ्यो, सबसे most important interest and passion हुनु पऱ्यो, अनि हार्डवर्क चाहिँ दिनु पऱ्यो। Then after that everything just falls into right place.
So basically skills छ भने companies will hire you somehow होइन?
Yeah.
सो अगेन अब यो वुमेन इन स्टेमको कुराकानी गर्दाखेरि चाहिँ इफ हाम्रो भ्युवर्सहरू जति पनि टिभी हेरिराख्नु भएको छ होइन, they also want to enroll, यहाँसँग ट्रेनिङ लिन चाहनुहुन्छ भने चाहिँ where is this place, कसरी अब हुन्छ नि इनरोल हुने, त्यसको बारेमा केही भनिदिनुहोस् न।
So we are based at Kalupul, Kathmandu अहिलेको लागि होइन। अनि हामीले चाहिँ त्यसमा लाइक अब स्कुल्सहरूमा गएर ट्रेनिङ्सहरू प्रोभाइड गर्छौँ, स्पेसली because स्कुल्सहरूमा भयो भने it's very easy to reach out lot of mass के। अनि because kids are not into the decision making, we have to go through the parents or teacher. So स्कुल्सहरूमा जान्छौँ। अनि अर्को भनेको हाम्रो स्पेसमै समर क्याम्प अनि विकेन्ड प्रोग्राम्स भनेर हुन्छ, जहाँनिर चाहिँ किड्सहरूको लागि डिफ्रेन्ट, अनि जस्तै उहाँ भर्खर कलर आउनुभएको थियो उहाँहरूको लागि पनि डिफ्रेन्ट कोर्सेसहरू छ।
सो कुनै यस्तो छ लाइक एज ग्रुप भन्ने कुनै रेस्ट्रिक्सन्स?
या, एज ग्रुप चाहिँ छ, एज ग्रुप चाहिँ डिफ्रेन्ट छ।
ए ओके,
किड्सहरूको लागि चाहिँ it's like 10 वर्षदेखि 17 इयर्सको लागि भयो। अनि 18 एन्ड प्लसको लागि चाहिँ मोर ओभर it's like academy र इन्डस्ट्री कोलाबोरेसन टाइपको क्लासेसहरू छ। डिजाइनिङ वर्कसप्स भयो, अनि कोडिङ वर्कसप्स भयो, अनि अरू डिफ्रेन्ट। अनि युजली हामीले पहिला चाहिँ our of code भनेर पनि एउटा सेसन्सहरू गर्थ्यौँ, जहाँनिर चाहिँ 1 आवर कोडिङमा चाहिँ हामीले उनीहरूलाई चाहिँ 1 आवर कोडिङमा सर्टेन कुराहरू गर्न सकिन्छ भने if you invest your time you can do lot more भनेर एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ दिन्छौँ होइन। सो त्यो प्रोग्राम्सहरू पनि छ जुन हामीले प्रायः जसो गरिरहेको हुन्छौँ। अहिले सर्टन टाइमको लागि it could not happen होइन, but we will also, because we got involve into so many things के, अनि त्यही भएर पनि होला। सो त्यही our of कोडलाई अलिक एडभान्स फर्ममा, because our of code मात्र होइन, we wanted to do like something विकेन्डमा गर्न सक्यो भने विकेन्डको 5 our utilise हुने भयो। सो त्यो बेसिसमा चाहिँ अहिले हामीले विकेन्ड प्रोग्राम्सहरू चाहिँ स्टार्ट गरेको छौँ।
Okay, so yes, we are in conversation with Binita Shrestha ji, a software engineer and also a CEO at Women in STEM Nepal. So उहाँसँग रिलेटेड, यानि कि टेक्नोलोजीसँग रिलेटेड होइन, सफ्टवेयर इन्जिनियरिङसँग रिलेटेड तपाईँको पनि केही क्वेसन्सहरू छ, क्वेरिजहरू छ, उहाँसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई हाम्रो गेट कनेक्टेड सेगमेन्टमा तपाईँले कल गर्न सक्नुहुन्छ। फोन गर्ने नम्बर रहेको छ 5192002 and 5192003। Yes, अहिलेको लागि कार्यक्रम के आज घरमैमा, let's take another short break.
Welcome back. You're watching Ke Aaja Gharmai and we are in conversation with Binita ji. Waha Women in STEM ko CEO र co-founder pani hununtha and she's also a software engineer. So yes, Binita ji, again, let's get back to Women in STEM के कुराकानी गरौँ होइन। यहाँले it's been so many years यो Women in STEM start गर्नुभएको, कलेजमा हुँदादेखि यहाँले यो इनिसिएटिभ लिनुभएको छ होइन, र अहिले I'm sure धेरैजना स्टुडेन्ट्स नै भनौँ यहाँको होइन, धेरैजनासँग you've come across them, उहाँहरूसँग पनि जुन इन्टरेक्सन गर्ने, उहाँलाई पनि यो स्किल्सहरू दिने, सिकाउने यहाँले गर्नुभएको छ होइन। So is there any this kind of हुन्छ नि यो एक्सपिरियन्स जब कि कोही हुन्छ नि वुमेनले चाहिँ फर्स्टमा लेडिज जब पार्टिसिपेट गर्न आउनु हुँदाखेरि चाहिँ अलिकति स्केप्टिक, अलिकति they were not sure कि यो आइटीमा कतिको स्कोप छ, कतिको फ्युचर छ भनेर, बट then यो ट्रेनिङ पछि चाहिँ उहाँमा चेन्जेस आएको अरू उहाँले जुन हुन्छ नि आफूले आफूलाई इम्प्लोइड गर्न सफल हुनुभएको केही एक्सपिरियन्स छ?
या, एक्चुली हामी चाहिँ 2017-18मा, 2016-17मा चाहिँ we were opening membership application because जहिले पनि लाइक सोसियल मिडियामा we are getting a lot of responses हुन्छ नि, मेम्बरसिपहरू कहिले खोल्नुहुन्छ भनेर। So we open the membership because we wanted to like हुन्छ नि गर्ल्सहरूलाई नै आएर उनीहरूले सिकोस् अनि they conduct the trainings themself होइन। सो बिहाइन्ड the scene पनि बसेर अनि they also learn भनेर त्यो कन्सेप्टमा चाहिँ we started membership. अनि त्यता चाहिँ मेम्बर्सहरू जति पनि आउनुभयो उहाँहरूले चाहिँ लाइक हुन्छ नि we can see the transformations के होइन, उनीहरूले प्रोग्राम्सहरू कन्डक्ट गर्ने, the way they are dealing with things अनि plus they are learning as well होइन। अनि त्यसपछि चाहिँ lot of them are getting jobs as well होइन। सो त्यो हेरेपछि चाहिँ just feel so good from inside होइन। So at least they are doing this. अनि एउटा चाहिँ मलाई याद छ, सङ्गीता श्रेष्ठ, सङ्गीता छ होइन। सो अनि she's very good at like programming ल्याङ्ग्वेजहरूमा। अनि ऊ चाहिँ लाइक ऊ चाहिँ अलरेडी इन्भल्भ थियो in a software company. Now she is also started as like हुन्छ नि टक सोजहरूमा पनि सी स्टार्टेड होइन। सो त्यो ड्रास्टिक चेन्जेसहरू पनि भयो।
Wow.
मेबी हामीले पनि थोरै इम्प्याक्टहरू गऱ्यौँ, मेबी उसको ऊ अलरेडी भएको अर्गनाइजेसन सफ्टवेयर कम्पनीबाट पनि भयो अल्सो। अनि एउटा 2015, 2016मा three of our girls won the title, second runner, first runner भएको थियो होइन। उनीहरूले चाहिँ फर हर एप्लिकेसनको थ्रु चाहिँ एउटा नेपाल टेलिकम्युनिकेसन अथोरिटीले चाहिँ every year they conduct this International Girls in ICT Day भनेर, जुन चाहिँ नेसनल वाइड एउटा अवार्ड प्रोग्राम हो।
Okay, wow.
Nice.
Nice.
अनि त्यता चाहिँ they won the first runner as well होइन। सो त्यसपछि चाहिँ lot of changes were, we can see a lot of changes in those girls के। अनि
And I'm sure you're very happy and very proud about it as well.
Yeah, पक्कै पनि that.
yeah.
होइन, जुन त्यो accomplishment feeling आउँछ that हुन्छ नि कसैको लाइफमा यस्तो impact पार्दाखेरि, I'm sure you're very happy about it.
Yeah.
And again we have a caller, so उहाँलाई स्वागत गरौँ।
Hello. Hello. Hello.
Hello, नमस्ते।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म रिमा बराल ठिमीबाट।
ओके, हाम्रो रेगुलर कलर हुनुहुन्छ है तपाईँ रिमाजी।
हजुर।
हाम्रो आजको गेस्टसँग केही कुराकानी गर्न चाहनुहुन्छ? उहाँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ है, अनि आइटीसँग रिलेटेड, सफ्टवेयर इन्जिनियरिङ, कम्प्युटरसँग रिलेटेड कुनै पनि क्वेसन सोध्न सक्नुहुन्छ तपाईँ।
हजुर।
के सोध्न चाहनुहुन्छ?
हजुर, म चाहिँ बिटकोइनको बारेमा सोध्न चाहन्छु। यो भर्चुअल रियालिटीमा जुन मनीहरू हुन्छ नि आजकल, त्यो जुन मनीहरू जुन हामीले त्यो सप्लाईहरू गरेर हुन्छ नि नेपालमा चाहिँ, यो अब यो हामीले पेपालबाट, इसेवाहरूबाट अलिअलि पे गरेर बिटकोइन त किन्न सक्छौँ होइन?
हजुर।
अनि तर यो के अरे बिटकोइन चाहिँ किन लिगल चाहिँ किन गरेको छैन? ब्याङ्कहरूले चाहिँ किन बिटकोइनलाई चाहिँ त्यो किन्ने बेच्ने कुराहरूमा चाहिँ गरेको छैन? अहिलेको पिँढीहरूले त प्रायः जस्तो भर्चुअल मनीहरू त युज गरेर हुन्छ नि त त्यो अरूहरूभन्दा पनि। हजुर, अनि।
Okay, so yes,
Okay, so उहाँको क्वेसन चाहिँ जुन बिटकोइन्स भन्ने एकदम ट्रेन्डिङ थियो होइन, अब अहिले पनि in fact it is. So बिटकोइन्सहरू बाहिर त हुन्छ नि, यो एकदम यो ट्रेन्डमा पनि छ, तर नेपालबाट पनि अब ई सेवा, I think पेपालहरूबाट पनि किन्न मिल्छ होइन, तर ब्याङ्कहरूले चाहिँ किन यसलाई
छ मान्यता नदिएको भनेर उहाँको चाहिँ यो थियो कि केही टेक्नोलोजीसँग रिलेटेड केही छ, मतलब यसमा केही सर्टन एउटा भर्चुअल मनी
किनभने I think Bitcoin is this virtual money thing होइन, जुन
Yeah.
एउटा
so
So I think अब नेपालको लजहरूमा चाहिँ धेरै कुराहरू चाहिँ अझ म्यानेज गर्नुपर्ने छ होइन। जस्तै अब डेली ट्रान्जेक्सन्सहरूमा पनि सर्टेन लिमिटेसन्सहरू, जस्तै ई सेवा, खल्ती अनि अरू अनलाइन पेहरूमा जुन लिमिटेसन्सहरू छ होइन, सो अलिकति त्यसमा चाहिँ गभर्मेन्ट सेक्टरबाट नै वर्क गर्नुपर्ने छ होइन। सो अब त्यसमा चाहिँ हामीले रादर देन हामी जो छौँ, हामी अब टेक्नोलोजीबाट छौँ, तर डिसिजन मेकिङमा जो हुनुहुन्छ उहाँले चाहिँ त्यसमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ होइन।
अथोरिटी लेभलको हजुर।
So other than that I think it's very राम्रो कुरा हो। सो अब मेबी अब इन फ्युचर, because अब अहिले हाम्रो गभर्मेन्ट पनि अब स्टेबल हुन थालेको छ, सो चेन्जेसहरू हुने बेला चाहिँ मेबी अब त्यसमा पनि केही गर्नु मिल्छ कि पछि।
पक्कै पनि हामीले देखिरहेछौँ केही चेन्जेसहरू, पोजिटिभ चेन्जेसहरू, and let's hope for the positive changes more in the upcoming days होइन।
या, positive.
रिमाजी, thank you for your question. So अब भनौँ न, I think we also have come to the almost end of our show होइन। सो जाँदा जाँदै अब क्वेसन एउटा अझै सोध्न मन लागेको चाहिँ मलाई, जस्तै बेसिकली तपाईँको वुमेन इन स्टेम नेपालको अब कुराकानी गरौँ होइन। अब since 2.5 years of establishment र यसमा चाहिँ अब धेरै कुराहरू अचिभ गरिसक्नु भएको छ, धेरै कुराको प्लानिङहरू पनि होला होइन। र करेन्टली अब अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दैछ वुमेन इन स्टेम नेपालले र फ्युचर प्लान्सहरू चाहिँ के रहेको छ?
अहिले रिसेन्टली चाहिँ हामीले International Girls in ICT Day भनेर 2018को चाहिँ एभ्री इयर हुन्छ। 2018मा चाहिँ हामी नेपाल टेलिकम्युनिकेसन अथोरिटीलाई चाहिँ as a TA year long प्रोग्राममा चाहिँ एज अ टिए चाहिँ हेल्प लाइक एसिस्ट गरिरहेछौँ होइन। सो लास्ट इयर चाहिँ के भएको थियो भने डिफ्रेन्ट स्टेक होल्डर्स जसले चाहिँ अलरेडी यो फिल्डमा काम गरिराख्नु भएको छ, कम्युनिटी अर्गनाइजेसन अनि सफ्टवेयर कम्पनीजहरू जसले चाहिँ सोसियल्ली इन्क्लाइन भएर केही गर्नुभएको छ, उहाँहरूले चाहिँ आएर with the support of NTA होइन, सर्टेन प्लेसेसहरूमा गएर चाहिँ इम्प्याक्ट्सहरू क्रिएट गर्नुहुन्छ होइन। So maybe it can be awareness programs, it can be workshop, trainings or competitions or अरू इन्टरेक्सन प्रोग्राम्स अर अरू रिलेटेड प्रोग्राम्सहरू भयो होइन। सो यो इयरदेखि चाहिँ कन्सेप्ट अलिकति डाइभर्स गरेर हामीले चाहिँ सेभेन प्रोभिन्सेसमै लानुपर्छ, because ICT भनेको त जहाँ पनि पुर्याउनु पर्छ नि होइन। सो त्यो कन्सेप्टलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ हामी त्यसमा चाहिँ we are working. अनि सो भर्खर अप्रिल 26मा we have conducted main event day भनेर हुन्छ, जुन आइटियु स्विजरल्यान्ड जेनेभाबाट नै त्यता चाहिँ हेड क्वार्टर छ, त्यहाँबाट चाहिँ 166+ कन्ट्रिजहरूमा चाहिँ सेम डेमा चाहिँ 166+ कन्ट्रिजहरूमा चाहिँ वर्ल्ड वाइड चाहिँ हुन्छ यो प्रोग्राम। सो 2026 अप्रिलमा चाहिँ हामीले भर्खरै गऱ्यौँ।
Wow.
सो now stake होल्डर्सहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एरियाजहरूमा, डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा पुगिराख्नु भएको छ। रिसेन्टली हुम्ला एन्ड विराटनगरको चाहिँ प्रोग्राम भइसकेको छ अनि we are expecting अब यही महिना या नेक्स्ट महिनासम्म चाहिँ अरू प्लेसेसहरूबाट पनि अपडेटहरू आउनुहुन्छ। So yeah.
That is quite an achievement भन्नु पर्ला होइन। So in the field of technology and development यो सबै it goes vice versa नि, जहाँ technology is develop the whole state develops होइन।
Yeah.
सो जस्तै अब अलिकति कुरा जोड्न मन लागेको अब अचिभमेन्टको कुरा होइन, जस्तै अब तपाईँले भन्नुभयो यति धेरै कामहरू गर्नुभयो, गर्दै हुनुहुन्छ होइन। So overall when we talk about women empowerment in the field of technology, how far do you see Nepali वुमेनहरूको चाहिँ लेभल, उहाँहरूको जुन अवस्था छ होइन, त्यो अवस्था चाहिँ कस्तो छ, तपाईँले कस्तो देख्नु भएको छ? यति लङ टाइम काम गरेर आफूले एउटा इनिसिएटिभ लिएर तपाईँले चाहिँ एउटा अर्गनाइजेसन फर्मेसन गर्नुभयो होइन।
हजुर,
सो यसमा चाहिँ टेक्नोलोजी अनि वुमेनको चाहिँ भाइस भर्सा कसरी ह्यान्ड टु ह्यान्ड जान्छ र उहाँको अवस्था चाहिँ कस्तो छ?
एन्ड अल्सो जुन यो ओभर the इयर्समा चाहिँ कस्तो खालको ट्रान्सफर्मेसन पनि आएको छ, because it's been quite some time यहाँले स्टार्ट गर्नुभएको होइन, एज अ स्टुडेन्टै हुन्छ नि जुन तपाईँको जर्नी थियो, अब अहिले यहाँसम्म यस्तो successfully you doing so well.
डेफिनेटली। या।
So त्यो जुन ट्रान्सफर्मेसन आउँछ नि अब Over the पहिला कस्तो थियो, अहिले कस्तो थियो, त्यसलाई चाहिँ अलिकति समअप गरिदिनुहोस् न।
Yeah.
So definitely transformation is very huge नै भन्नुपर्छ मेरो पोइन्ट अफ भ्यूबाट, because recently हामी चाहिँ युनिसेफ मा चाहिँ फिचर भएको थियो हाम्रो भिडियो, अनि they were asking for some girl, some stories from Nepal into ICT fields, अनि we get feature. अनि त्यसमा चाहिँ लाइक 128K+ भ्युजहरू छ।
Wow.
अनि it was such a big achievement for us, someone like us होइन, जसले चाहिँ अब कलेजबाट स्टार्ट गरेर now we have reach up to here. अनि प्लस हामीले नेसनल लेभलबाट नै कोलाबोरेसन्सहरू गरिरहेछौँ भने I am very proud of it, my team is very proud of it होइन। अनि I think girls र टेक्नोलोजीको कुरा जुन हामीले जोड्न चाह्यौँ यहाँ होइन, सो जति पनि इनोभेसन्सहरू भएको छ अहिले मेजोरिटीमा बोइजहरूको इनोभेसन्स छ। If we can bring girls into this mainstream होइन, गर्ल्सहरूले जुन अब सोच्ने पावर छ, उनीहरूको डिफ्रेन्ट युनिक भ्यालु छ कि, अनि त्यो भ्यालुलाई चाहिँ हामीले अझ माथि ल्याउन सक्यो भने we can come up with such amazing innovatives होइन। सो म त भन्छु गर्ल्सहरू बर्न लिडर नै हो होइन, because they have हुन्छ नि एउटा they have something के। अनि सो त्यसले गर्दा चाहिँ टेक्नोलोजी फिल्डमा पनि they can achieve so much. अनि रिसेन्ट इक्जाम्पल्सहरूमा चाहिँ नेपालबाट नै there are a lot of example, जस्तै अब मोना दिदी हुनुहुन्छ लक पोइन्टको होइन, अनि रोजा म्याम हुनुहुन्छ एनटिएको, अनि सुनैना म्याम हुन्छ क्यानको, अनि many others which I don't remember right now होइन।
There are many
So
There are many.
women होइन, जो चाहिँ टेक्नोलोजीमा एक्टिभली लागिरहनु भएको छ, अब समवे अझ अलिकति ओझेलमा पर्नुहुन्छ, उहाँलाई पनि अगाडि ल्याउने नै मोटिभ मनसा हाम्रो पनि कार्यक्रमको रहेको छ। So we invited you here and we are here talking about women in technology होइन।
yeah.
So Vinitaji, we have almost come to the end of our show होइन। Thank you so much for being here and last message, एकदमै short message for our viewers.
Thank you. So I just wanted to say everyone that, especially for girls, for aspiring girl leaders, म चाहिँ के भन्न चाहन्छु भने there is always a risk whatever field we choose होइन। सो रिस्क छ भन्दैमा चाहिँ we should not like अब आफूलाई Step back गर्नु भन्दाखेरि स्टेप ब्याक गर्नु र आफूमा ल्यागहरू कुरा खोटल्नु भन्दा it's better you just need to understand what you believe in.
Step back.
के the most important or the most empowering thing is if you started knowing about what you believe in, त्यसपछि everything just falls into the place and you should not stop trying के होइन। So I just wanted to say everyone to take risk, अनि either रिस्कहरू लियो भने you will just learn to handle such risk के। अनि रिस्कहरूभन्दा अगाडि त सक्सेस नै छ नि होइन। So yeah.
पक्कै पनि जहाँ रिस्क लिन्छौँ त्यहाँ डेफिनेटली सक्सेस हुन्छ भन्ने एउटा उदाहरण विनिता श्रेष्ठजीसँग आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम के आज घरमैमा। So here we come to the end, Sagarika.
Yes, and it's such a nice feeling when we have such inspiring guests हाम्रो सोमा, and I'm sure हाम्रो भ्युवर्सहरूले पनि they learned a lot of things as a होइन, जुन एउटा इन्सपिरेसन, जुन त्यो फिलिङ हुन्छ नि, एकदम रमाइलो positive feeling is also there. So yes, with this it's time for us to say bye-bye, but we will see you tomorrow. Definitely we'll see you tomorrow. Till then, keep watching Kantipur HD. Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.